मन्त्रालयको नेतृत्वमा आउन साथ पूर्व तथा वर्तमान स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीहरूले अस्पतालहरूको अनुगमन गर्न छोड्नुहुन्न, तर बिरामीलाई सेवा दिन कैयौं सरकारी अस्पतालहरू आफै बिरामी परेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप यादवले पनि वीर अस्पताल, ट्रमा सेन्टर र कान्ति बाल लगायतका अस्पतालको अनुगमन गरी त्यहाँको अवस्था देख्नु भएको छ। उहाँका अनुसार अब सङ्घ, प्रदेश र स्थानीय तह गरी तिनै तहका सरकार मातहतमा रहेका अस्पताल र स्वास्थ्य संस्थाहरूमा भएका समस्याको समाधान गरिनेछ। यसका लागि मन्त्रालयका अतिरिक्त स्वास्थ्य सचिव डाक्टर दिपेन्द्र रमन सिंहको संयोजकत्वमा उच्च स्तरीय समिति गठन गरिएको छ, जसले हाल देशभरका अस्पतालहरूको अनुगमन गरिरहेको छ। अध्ययनबाट आएको प्रतिवेदनको आधारमा अल्पकालीन, मध्यकालीन र दीर्घकालीन योजना बनाएर अस्पतालहरूको सुधार गरिने मन्त्री यादवको भनाइ छ।
डाक्टर दिपेन्द्र सरको नेतृत्वमा 3 जनाको मैले समिति बनाएको छु र त्यो समितिले 2 हप्ताभित्रमा मलाई रिपोर्ट बुझाउँछ र त्यसमा जसले गल्ती गर्नुभएको छ, जसले हेलचेक्राइ गर्नुभएको छ, जसले चाहिँ सरकारी अस्पताललाई चाहिँ अब व्यवस्था गर्नुभएको छ, त्यसलाई हामी कारवाही थाल्ने गर्छौँ। के त सुधार हुनु पर्यो, के उहाँहरूले कारवाहीको लागि तयार हुनु पर्यो।
समितिले अस्पतालमा प्रवाह हुने प्रयोगशाला तथा रेडियोलोजी सेवाको विस्तृत विवरण र सोही सेवाका लागि अन्यत्र रिफर गरेको भए सोको विवरण प्रस्तुत गर्नेछ। यस्तै अस्पतालमा बिरामीको चाप, जनशक्ति, साधन स्रोत एवं अन्य पूर्वाधारको अवस्था अध्ययन गरी समयमै गुणस्तरीय सेवा प्रवाह भए नभएको बारे जानकारी गराउँदै समितिले सुझाव पेश गर्ने मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले बताउनुभयो।
उहाँहरूले 2 हप्तामा चाहिँ त्यो रिपोर्ट दिइसकेपछि तत्कालै सम्बोधन गर्न सकिने कामलाई तत्कालै स्वास्थ्य मन्त्रालयले चाहिँ बजेट विनियोजन गरेर वा चाहिँ जनशक्तिहरूको व्यवस्थापन गरेर वा चाहिँ भन्नाले भौतिक पूर्वाधारहरूको कुनै रिलोकेसन गरेर भन्नाले सेवा प्रवाहमा चाहिँ चुस्त दुरुस्त ल्याउँछ र जुन आर्थिक वर्षमा गर्नु छ त्यसको लागि चाहिँ प्लान गरेर चाहिँ एक्सन प्लान सहित जान्छ र 5 वर्षमा चाहिँ विशेष गरी भौतिक पूर्वाधारहरू, जनशक्तिको नयाँ दरबन्दी लगायतका कामहरूलाई चाहिँ लिएर त्यसैलाई नै मेन चाहिँ भन्नाले थेम मानेर चाहिँ त्यही अनुसार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय पैरवी गर्नलाई र काम गर्नलाई चाहिँ अहिले चाहिँ तत्पर भएको छ।
3 जनाको यो समितिले स्थलगत अनुगमन पनि सुरु गरिसकेको छ। समितिका संयोजक डाक्टर दिपेन्द्र रमन सिंहले सङ्घीय अस्पतालसँगै प्रदेश र स्थानीय तहमा रहेका अस्पतालहरूमा लामो समयसम्म पालो कुर्नुपर्ने, सेवाको गुणस्तर तथा प्रक्रियागत झन्झट लगायत अवस्थाका बारेमा अध्ययन भइरहेको बताउनुभयो। यसैगरी नागरिकको शल्यक्रियाका लागि भइरहेको ढिलाइका कारण अस्पतालको विद्यमान शल्यक्रिया सेवा दिने विशेषज्ञ चिकित्सकको संख्या, उनीहरूको दैनिक सेवा विवरणसहित निर्धारित समय 2 साताभित्र प्रतिवेदन पेश गर्ने सिंहको भनाइ छ। क्यामेरामा शिव पङ्गेनी र विनय देसारको साथमा दुर्गा खड्का, नेपाल टेलिभिजन।